हजुरलाई फेरि पनि जय मसीह। विश्रामको युट्युब च्यानल मार्फत हजुरलाई हामी स्वागत गर्नु पर्दा हामी अति नै खुसी छौँ। अनि आज हामी चाहिँ मण्डली भवन उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। अनि यो चाहिँ फिदिम नगरपालिका 8 मा अवस्थित छ। अनि साँच्चै नै भन्नुपर्दा यस हाम्रो मण्डली चाहिँ सबै कुराहरूमा पूर्ण रूपमा स्वस्थ भइसकेको छ अब चाहिँ। अनि कोभिडले गर्दा निकै लथालिङ अवस्थामा थियो। अनि चाहिँ पूर्ण रूपमा हाम्रो यो चर्च भवनले चाहिँ यसले चाहिँ एउटा गति पाएको छ। अनि प्रभुलाई महिमा अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि आज हामी चाहिँ भव्य उद्घाटन हामी समारोहमा छौँ। अनि यो मण्डली साँच्चै आज 14औं वर्षमा प्रवेश गरेको अवस्थामा छ। अनि साँच्चै नै यो मण्डल चाहिँ एकदमै पर्यटकीय स्थल, अति नै फेमस अनि राम्रो ठाउँ साधुटार। अनि यसको काखमा रहेको कारणले गर्दा अति नै राम्रो छ। अनि हजुरहरूले देख्दै हुनुहुन्छ यहाँ। अनि यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि आवत जावतहरू गरिरहनु भएको छ। अनि हामी देख्दैछौँ। अनि यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। अनि उहाँसँग केही म कुरामा हामी संवाद गर्नेछौँ। वडा अध्यक्षज्यू, हजुरलाई हाम्रो विश्रामको युट्युब च्यानल चौतारी मार्फत हामी स्वागत गर्न पाउँदा हामी अति नै खुसी छौँ। अनि आज हजुरको हामी मन्तव्यहरू सुन्यौँ। अनि हजुरले धेरै राम्रो राम्रो कुराहरू राख्नुभएको छ। हामी गर्वले हामी प्रफुल्लित भएको छौँ। अनि हजुरको केही विचारहरू हाम्रो विश्रामको युट्युब च्यानल चौतारीमा केही कुराहरू राखिदिनु हुन्थ्यो कि भन्ने मैले यो अनुरोध गरेको छु।
ठिकै छ, त्यसमा कुन विषयमा भन्नुपर्ने हो?
हजुरले हाम्रो भन्नु यो हाम्रो फिदिम नगरपालिका 8 हजुरकै एउटा फिदिम नगरपालिका 8 हजुरकै एउटा के भन्ने यो हजुरकै ठाउँमा चाहिँ यो मण्डली आज उद्घाटन र एउटा यो चाहिँ एकदम हर्षको एउटा भन्न उत्साहको दिन, हर्षको दिन छ होइन। यसमा केही कुराहरू हजुरले राखिदिनुहुन्छ कि फेरि पनि हाम्रो विश्रामको चौतारी युट्युब च्यानलमा?
यो जति पनि यो उद्घाटन कार्यक्रम चाहिँ मलाई सामान्य उद्घाटन कार्यक्रम नभएर यो एउटा ऐतिहासिक कार्यक्रम जस्तो लाग्यो।
हजुर हजुर
यो ऐतिहासिक कार्यक्रममा अझै पनि हामी स्थानीय तहसँग व्यक्तिगत रूपमा मसँग यो आयोजक समितिले अलि अग्रिम एउटा परामर्श भएको यसलाई अझै भव्य र सभ्य तरिकाले चाहिँ व्यवस्थापन गर्न पर्छ भन्ने पक्षमा अझै सहयोग गर्ने थिएँ र मैले सहयोग गर्न पाएन।
हजुर
तैपनि आउने दिनहरूमा यसको यो मण्डलीको भौतिक पूर्वाधारदेखि लगेर हरेक संरचनाहरू निर्माण गर्न धेरै बाँकी छ, धेरै बाँकी छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो बाँकी रहेका कार्यक्रमहरूलाई यहाँको संस्थालाई, मण्डलीलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने मेरो संस्थागत र व्यक्तिगत तर्फबाट मैले आकाङ्क्षा राखेको छु। त्यो संस्थामा यहाँको आयोजक समितिको, यहाँका मण्डली परिवारको विचारमा, निर्माणमा उहाँहरूको गुरु योजना के छ, त्यो गुरु योजनामा बसेर परामर्श गरेर त्योभन्दा थप अझै राम्रो व्यवस्थित ढङ्गको आधुनिक यहाँनिर चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने मलाई लागेको छ। म के चाहन्छु भन्दाखेरि अघि पनि भने मैले, यो चाहिँ एउटा धार्मिक सहिष्णुतापूर्णको संस्था मात्रै नभएर, क्षेत्र मात्रै नभएर यो चाहिँ एउटा पाँचथरको पर्यटकीय क्षेत्र पनि हो। त्यसले गर्दाखेरि धार्मिक र पर्यटक दुईटै कुरालाई जोडेर यसको समग्र विकास गर्नुपर्छ। यसको लागि चाहिँ त्यसको मास्टर प्लान गरेर लानुपर्छ भन्नेमा म पूर्ण रूपमा विश्वास छु। पहिलो चरणमा मैले अघि भने स्वर्गीय पास्टर सुरेन्द्र मुखियाको यहाँ अत्यन्तै ठुलो योगदान छ, अविस्मरणीय योगदान छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको मान र सम्मानको लागि सबैभन्दा पहिला यो मण्डलीमा सुरेन्द्र मेमोरियल लाइब्रेरीको स्थापना गर्न चाहन्छु म। यदि आउने स्थानीय तहमा पुनः हाम्रो सहजमा स्थानीय तह हाम्रो सहजमा बन्यो भने, हामी आयौँ भने पहिलो आर्थिक वर्षमा सामाजिक विकासतर्फको बजेटको माध्यमबाट त्यो पुस्तकालय व्यवस्थापन गर्न चाहन्छु। यहाँनिर त्यो पुस्तकालय भनेको कस्तो पुस्तकालय हुनु पर्यो भने अहिलेको इन्टरनेटको जमाना छ, इन्टरनेटको व्यवस्था गर्ने र विभिन्न कम्प्युटरको व्यवस्था गर्ने र त्यो पुस्तकालय चाहिँ त्यो डिजिटल सिस्टमले सञ्चालन गर्न सकिने प्रकारको चाहिँ आधुनिक पुस्तकालयको व्यवस्थापन गर्न पर्छ भन्ने म त्यसैमा सल्लाह दिन चाहन्छु। र यदि अघि भने जस्तै पुनः यो वडा नम्बर 8 को चाहिँ नेतृत्व गर्नु पर्यो भने पहिलो आर्थिक वर्षको पहिलो कार्यक्रम सामाजिक विकासतर्फको कार्यक्रममा यसलाई म जोड दिन चाहन्छु। त्यसमा साथ र सहयोग यहाँको मण्डली परिवारले सहयोग पुर्याउनुपर्छ। यहाँहरूको साथ र सहयोग हो भने यो हामीले बोलेका वचनहरू पूर्ण रूपमा पहिलो आर्थिक वर्षमै व्यवस्थापन गर्नुपर्छ, निष्ठा पूर्ण र ढुक्क भए हुन्छ भन्ने यहाँको मण्डली परिवारलाई म आश्वासन दिन चाहन्छु।
वडा अध्यक्षज्यू, हजुर त नि एमालेको एउटा प्रतिनिधित्व हुनुहुन्छ, एउटा हाम्रो अभिभावक यहाँको हजुर वडा अध्यक्ष हुनुहुन्छ। अनि अब हजुरको कार्यकाल पनि सकिँदैछ, अनि हामी केही गुनासो छ भने अनि हजुरको कार्यकालको अवस्थामा हजुरकै नेतृत्वको सरकारले चाहिँ क्रिसमस एउटा क्रिस्चियनहरूको एक दिनको प्रभाव पनि काटिदिएको अवस्था थियो। अनि यसमा हजुरलाई हामी केही गुनासोहरू छ, अनि यस सम्बन्धी हजुरले के कस्तो ऊहरू दिनुहुन्छ अब आउने दिनहरूमा, अब आउने क्रिसमसहरूमा हामीलाई कसरी क्रिस्चियनहरूलाई चाहिँ कसरी मनाउनुहुन्छ, के गर्नुहुन्छ, के छ हजुरको भनाइ यसप्रति?
यसको विषयमा हामी भनेको तल्लो लेभलको कार्यकर्ता, तल्लो लेभलको जनप्रतिनिधि। यहाँले भन्नुभयो
हाम्रो लागि त एउटा अभिभावक पनि त हजुर त।
नेपाल सरकारको नेतृत्व गरिरहँदाखेरि प्रधानमन्त्री केपी ओलीको कार्यकालमा चाहिँ क्रिसमस डेलाई चाहिँ अन्त्य गरियो भन्ने खालको जुन गुनासो आयो, त्यो त्यस्तो व्यावहारिक जो छ त्यो गुनासो गर्नु स्वाभाविक हो। म त के भन्छु भने यो देशको शासक, यो देशको नेतृत्ववर्गहरूको शासन सञ्चालन गर्ने पद्धतिमा यहाँ जातीय विभेद, राजनीतिक विभेद र धार्मिक विभेदमा व्यापक रूपमा छ।
हजुर हजुर
तपाईँको हिजोको राणा शासनदेखि लिएर है तपाईँको 248 वर्षको शाहवंशको पालामा हेरौँ, 46 सालको जनआन्दोलनपछि प्राप्त गरेको बहुदलीय व्यवस्थाको पछिको 15-16 वर्षको अवधिमा हेरौँ, तपाईँको 62-63 जनआन्दोलनपछि स्थापना भएको गणतन्त्रको कार्यकालमा हेरौँ।
हजुर हजुर।
हेर्नुहोस्, यहाँनिर विभेदकारी नीति त छँदैछ। अकाट्य कुरो म यो प्रष्ट रूपमा भन्छु, जसले पनि त्यही भन्छु। त्यसले गर्दाखेरि त्यो विभेदकारी नीतिको अवलम्बन गरिरहने क्रममा क्रिसमस डेलाई हटाउने काम भयो होला, त्यहाँ त्रुटि भयो, त्यसो गर्नु हुँदै थियो भनेर मेरो संस्थागत र व्यक्तिगत तर्फबाट प्रष्ट रूपमा भन्छु। आउन सरकारले त्यसलाई फेरि व्यवस्थापन गरेर सम्मान गर्नुपर्छ, इसाई धर्मलाई, क्रिस्चियन धर्मलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु। र स्थानीय तहमा भएको जति पनि इसाई धर्मावलम्बी मित्रहरू छन्, मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट अत्यन्तै सौहार्दपूर्णले ससम्मान गर्न चाहन्छु।
त्यसो अध्यक्ष हजुरले चुनाव आइरहेको त हजुरले खोक्रो भाषण मात्रै दिनुभएको होइन, यो त अब भन्नु यहाँ त देशव्यापी रूपमा क्रिस्चियनहरू छ होइन। अब क्रिस्चियनहरूको अहिले दिनप्रति जनगणना पनि धेरै नै देखाइरहेको अवस्था छ, अनि क्रिस्चियनहरू चाहिँ बढ्दो क्रममा छ, घट्दो क्रममा छैन होइन। अनि हजुरले के खोक्रो भाषण आश्वासन मात्रै दिनुभएको हो कि यो के हो, यसो स्पष्ट पारिदिनुहुन्थ्यो कि?
खोक्रो भाषण र आश्वासन मात्रै भन्ने कुरा त नि अघि नै भने मैले व्यवहारमा देखाउनुपर्छ, बोलिसकेपछि व्यवहारमा देखाउनुपर्छ। हिजो निर्वाचनमा जाँदाखेरि पहिचानको कुराहरू गरे धेरै नेता साथीहरूले, जनप्रतिमा जाने साथीहरूले भने, हामीले पनि भन्यौँ, तर ती साथीहरूले पहिचानको विषयमा के गरे र वडा नम्बर 8 मा मैले के गरेँ, वडा नम्बर 8 को वडा कार्यालयले के गर्यो भन्ने विषयमा तपाईँ गाउँ गाउँमा गएर हेर्नुहोस्, प्रत्येक जातिको जात जात जातिहरूको घर घरमा गएर हेर्नुहोस्, टोल टोलमा गर्नुहोस्, पहिचान झल्कने विभिन्न पम्पलेट, होर्डिङ बोर्डहरू देख्नुहुन्छ। के मैले त्यो व्यवहारमा नदेखाएको, झुटो आश्वासन गरे हो? जति पनि मैले यो मण्डलीको विषयमा कुरा गरेको छु नि, तपाईँको डिजिटल सिस्टमको अत्याधुनिक इन्टरनेटको व्यवस्था भएको सुरेन्द्र मेमोरियल लाइब्रेरीको स्थापना गर्छु भनेर भनेको गर्नुपर्छ।
यो हजुरको प्रतिबद्धता हो होइन?
प्रतिबद्धता हो। मैले अघि भने पहिलो आर्थिक वर्षमा यो गर्न सकिएन भने खोक्रो भाषण हो कि साँच्चैको व्यावहारिक कुरो हो भने तपाईँ त्यति बेला आएर हेर्नुहोस्, यहाँको मण्डली परिवारले हेर्छन्, प्रष्ट रूपमा यही हुन्छ। म काम गरेर देखाउँछु, मेरो खोक्रो भाषण मात्रै होइन। अहिले मेरो वडामा, वडा नम्बर 8 मा के के भएको छ साँच्चै हिजो हामीले प्रतिबद्धता गरेर राखेको हाम्रो घोषणापत्र, मेनिफेस्टोमा उल्लेख भएको, हाम्रा त्यो मास्टर प्लानको कुराहरूमा उल्लेख भएको कुराहरूमा तपाईँ अध्ययन गरेर हेर्नुहोस् र व्यवहारमा जानुहोस्, फरक छ कि छैन, त्योभन्दा माथि उठेका छौँ कि तल झरेका छौँ। त्यसले गर्दाखेरि हामी जे बोल्छौँ त्यो बोलेको भन्दा माथि उचाइसम्म हामी काम गर्न सक्छौँ र व्यवहारमा प्रष्ट रूपमा देखिन्छ। तपाईँ गाउँ गाउँ डुलेर हेर्नुहोस्, टोल टोल गएर हेर्नुहोस्, घर घर गएर हेर्नुहोस्, ल हिजो बोलेको कुरा पुराको छ कि छैन, पुग्यो कि पुगेन भन्ने कुरा त्यति बेला व्यवहारमा देख्नुहुन्छ तपाईँले। यदि त्यहाँ तलमाथि भयो भने बस यो हामीले के बोलेको थियौँ भन्दाखेरि, मैले के बोलेको भन्दाखेरि हामी आइयो भने स्थानीय तहमा वडा नम्बर 8 चाहिँ हाम्रो नेतृत्वमा, मेरो नेतृत्वमा आयो भने प्रत्येक वडावासी जनताको घरमा एक घर एक धाराको व्यवस्था गर्नेछु भनेर भनेको हो। पहिलो आर्थिक वर्ष र दोस्रो आर्थिक वर्ष गरी जम्मा 1 करोड 30 लाख बराबरको प्रदेश सरकारको सहयोगमा एक घर एक धाराको व्यापक खानेपानीको कार्यक्रम सञ्चालन भएको छ। तपाईँ देख्दै हुनुहुन्छ।
घर घरमा गएर हेर्नुहोस्। त्यो एक वर्षीय होइन बहुवर्षीय योजना भएको हुनाले पञ्चवर्षीय योजना हाम्रो कार्य अझै पुरा नहुने, थालनी भयो भयो, सुरु भयो भयो, यो कार्यक्रम कुनै सरकारले हटाउन सक्दैन। त्यसले गर्दाखेरि हामीले जे बोलेका छौँ, बोलेको कुराभन्दा बढी काम गरेका छौँ, हामी गरेर देखाउँछौँ। नपत्याइ गएर तपाईँ टोल टोल जानुहोस्, घर घर जानुहोस्, गाउँ गाउँ डोल्नुहोस्, बाटोको अवलोकन गर्नुहोस्। विद्यालयमा, प्रत्येक विद्यालयमा इन्टरनेटको व्यवस्था गरिदिएको छु मैले, हो कि होइन? तपाईँ हेर्नुहोस्, कम्प्युटरको व्यवस्था गरिदिएको छु, हो कि होइन? गएर हेर्नुहोस्। खानेपानीको व्यवस्था टोल टोलमा फुटकर पाइपदेखि लिएर वृहत खानेपानीको कार्यक्रमहरू व्यापक रूपमा प्रसार गरिँदैछ। हिजो अस्ति तत्कालै मात्रै विद्युत अभाव भएको विद्युत प्रसार गर्नुपर्छ भनेर पोलहरू ल्याएर व्यापक रूपमा बाँडिदिएको छु, व्यवस्था गरिदिएको छु। टोल टोलमा म आफै घुमेर गरिएको छु। तपाईँ व्यवहारमा गएर हेर्नुहोस् न, यदि फरक छ भने मलाई फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ र मेरो व्यवहार हेरेर सही छ भने मलाई समर्थन गर्नुहोस्। त्यो व्यवहारमा व्यावहारिक रूपमा चाहिँ गएको छ भने मलाई गाली पनि दिनुहोस्, म त्यो चाहन्छु।
हुन्छ, thank you, धेरै धेरै धन्यवाद। यहाँ फिदिम नगरपालिका 8 को यहाँ जनप्रतिनिधि वडा अध्यक्ष शेरबहादुर नेम्बाङज्यूलाई हामी यसरी हाम्रो विश्रामको युट्युब च्यानल चौतारी मार्फत स्वागत गर्न पाउँदा हामी अति नै खुसी छौँ। अनि उहाँले उहाँको एक दुई शब्द भनेर राखिदिनु भएकोलाई हामी धेरै आभारी छौँ। अनि उहाँलाई म फेरि पनि सेवारो अनि जय मसीह भन्न चाहन्छु। अनि उहाँ चाहिँ मेरो नजिकको नातेदार अनि अङ्कल पनि हुन्छ। अनि यसरी भलाकुसारी गर्नु पाउँदा म अति नै खुसी छु। धन्यवाद अङ्कललाई, सेवारो।